नमस्कार, सिंह राशिको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। ग्रहगोचरमा तपाईको नयाँ वर्ष विक्रम सम्वत 2077 साल कस्तो रहनेछ, कस्ता वस्तुबाट लाभ र हानि हुने देखिन्छ, नयाँ वर्ष के कस्ता कार्यका निम्ति शुभ रहनेछ, आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन अध्यापन आदि कार्य नयाँ वर्षमा के कस्ता रहनेछन्, समग्र पक्षको ग्रहगोचरीय विश्लेषण सहित सिंह राशिको वार्षिक राशिफल आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ सिंह राशिको कार्यक्षेत्र कार्य व्यवसायबाट। सिंह राशिका लागि नयाँ वर्ष 2077 साल प्रतिष्ठादायक रहनेछ। भाग्य अभिवृद्धिका साथै कार्यक्षेत्रमा पदोन्नतिका अवसर पनि प्राप्त हुनेछन्। शत्रु पराजित हुनुका साथसाथै नयाँ कार्यमा मन अभिप्रेरित रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा राशि स्वामी भाग्यभावमा रहनुका साथै शुक्र स्वगृही भई कर्मस्थानमा निवास गरेका छन्, जसले नेतृत्व क्षमतामा विकास गर्नुका साथै कार्य व्यवसायमा पनि उन्नति दिलाउने देखिन्छ। जागिर प्राप्तिका योग पनि रहेका छन्। प्रतिस्पर्धीको सामना गर्नु परे पनि जित तपाईकै पक्षमा हुनेछ। कार्यमा विलम्ब नगर्नु उचित हुने देखिन्छ। वर्षको अधिकांश समय कर्मस्थानमा बृहस्पतिको दृष्टि रहनेछ, जसले गर्दा प्राज्ञिक कार्यमा पनि संलग्नता रहन सक्ने देखिन्छ। श्रावणदेखि कार्तिक महिनाको समय भने उन्नत रहनेछ। मुद्दा मामिलामा पनि सफलता हात पर्नेछ। आय आर्जनका स्रोत बढ्नुका साथसाथै प्रशंसा योग्य कार्यले प्रसिद्धि बढ्ने देखिन्छ। अब चर्चा गरौँ सिंह राशिको आर्थिक क्षेत्र के कस्तो रहनेछ त 2077 सालमा। सिंह राशिका लागि 2077 साल आर्थिक दृष्टिले सबल रहनेछ। वाणिज्य एवं व्यवसायको क्षेत्र सफल रहने देखिन्छ। श्रावणदेखि मङ्सिर महिनासम्मको समय वित्तीय दृष्टिले सुखद रहनेछ। औद्योगिक क्षेत्रमा सफलता मिल्नुका साथसाथै लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछन्। सेयर व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। जलीय पदार्थका साथै कागज एवं कस्मेटिक वस्तुको व्यवसाय पनि लाभदायी रहनेछ। धातुजन्य वस्तु भने यो वर्ष मध्यम फलदायी रहनेछन्। कृषि व्यवसायमा अन्न बालीका साथै फलफुलजन्य वस्तुबाट लाभ हुने देखिन्छ। वर्षको उत्तरार्धपछि राहु एवं केतुको स्थान परिवर्तन भई चतुर्थ एवं दशम भावमा निवास रहने भएकाले कर्मक्षेत्रमा सङ्घर्ष दिलाउन सक्ने देखिन्छ। यसैगरी जग्गा जमिनका साथै भौतिक वस्तुको व्यवसायमा भने केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। अब चर्चा गरौँ सिंह राशिको शैक्षिक क्षेत्र नयाँ वर्षमा कस्तो रहनेछ त। सिंह राशिका लागि नयाँ वर्ष 2077 साल शैक्षिक दृष्टिले उन्नत रहनेछ। तार्किक बहसमा पनि केही समय व्यतीत हुन सक्ने देखिन्छ। कला साहित्यका साथै साङ्गीतिक क्षेत्रको अध्ययन पनि लाभदायी रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनुका साथसाथै नयाँ खोज अनुसन्धानमा पनि मन प्रवृत्त रहनेछ। अध्ययन अध्यापनका दृष्टिले श्रावणदेखि कार्तिक महिनासम्मको समय उत्तम रहनेछ। स्वगृही बृहस्पतिको निवासले अध्यापनमा सफलता प्रदान गर्नेछ। सृजनात्मक कार्यमा लगाव रहनुका साथसाथै अध्ययनकै निम्ति वैदेशिक यात्राका अवसर पनि प्राप्त हुनेछन्। अब चर्चा गरौँ वैदेशिक क्षेत्र एवं यात्राका के कस्ता योग रहेका छन् नयाँ वर्षमा। सिंह राशिका लागि नयाँ वर्ष वैदेशिक क्षेत्रका दृष्टिले अर्थकरी रहनेछ। आयमा वृद्धि हुनुका साथसाथै देश विदेश यात्राका योग पनि रहेका छन्। अध्ययनका सिलसिलामा विदेश जानका निम्ति श्रावणदेखि मङ्सिर महिनासम्मको समय सुखद रहनेछ। छोटा दूरीका यात्रा अधिक गर्नुपर्ने देखिन्छ। यात्रामा मित्रजनबाट भने सजग रहनु नै उचित हुनेछ। वैदेशिक व्यवसायका निम्ति पनि 2077 साल सुखद नै रहनेछ। यात्रारम्भ पूर्व गणेशजीको उपासना विशेष लाभदायी रहनेछ। अब चर्चा गरौँ सिंह राशिको स्वास्थ्य राशिफल के कस्तो रहेको छ त। स्वास्थ्यका दृष्टिले सिंह राशिका लागि 2077 साल मिश्रित फलदायी रहनेछ। शनिको प्रत्यक्ष दृष्टिका कारण हाड नशाजन्य समस्याले केही सताउन सक्नेछन्। श्रावणदेखि कार्तिक महिनासम्मको समय भने स्वास्थ्य भाव सुखद रहने देखिन्छ। अन्य अवस्थामा भने शनिको प्रभाव विशेष रहनेछ, जसले वात प्रकृतिका विकार दिन सक्नेछ। बुधको निवासले स्वास्थ्य क्षेत्रमा आत्तिनुपर्ने भन्ने देखिँदैन। खानपानमा सजग रहनु स्वास्थ्यका दृष्टिले उचित हुने सिंह राशिको स्वास्थ्य राशिफल रहेको छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले सिंह राशिको 2077 साल कस्तो रहनेछ त। पारिवारिक दृष्टिले सिंह राशिका लागि नयाँ वर्ष सुखद नै रहनेछ। आफन्तजनको साथ सहयोग मिल्नुका साथै परिवारमा मांगलिक कार्यका योग पनि देखिन्छन्। वर्षको अधिक समय शनि स्वगृही भएर बृहस्पतिका साथ रहनेछन्। बृहस्पतिको निचत्व वृत्तिले गर्दा बोलीमा संयम अपनाउनु उचित हुने देखिन्छ। परिवारमा मांगलिक कार्यका योग पनि रहेका छन्। वर्षको उत्तरार्धमा राहु एवं केतुको स्थान परिवर्तनले मातृपितृको स्वास्थ्यमा भने सजग रहनुपर्ने देखिन्छ। सन्तान सुखका योग पनि रहेका छन्। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले नयाँ वर्ष कस्तो रहनेछ त सिंह राशिका लागि। सिंह राशिको प्रेम प्रणय सम्बन्ध नयाँ वर्षमा सुखद नै रहनेछ।
सम्बन्धमा नयाँ आयाम थपिनुका साथसाथै प्रेममय परिभ्रमणका योग पनि देखिन्छन्। वाक्कलाको प्रयोग अझ प्रेमिल रहनेछ। सृजनात्मक कार्यमा अग्रसरता रहनुका साथसाथै समर्पणको भावमा वृद्धि हुने देखिन्छ। नयाँ वर्षमा प्रेम सम्बन्ध थप कसिलो बन्दै जाने सिंह राशिको प्रेम राशिफल रहेको छ। अब चर्चा गरौँ सिंह राशिलाई राजनीतिक दृष्टिले 2077 सालमा कस्तो रहनेछ त। सिंह राशिका लागि नयाँ वर्ष 2077 साल राजनीतिक दृष्टिले पनि लाभदायी नै रहनेछ। पराक्रम भावका मालिक शुक्र कर्म भावमा रहेकाले पद प्रतिष्ठा अभिवृद्धिका योग देखिन्छन्। कार्य सम्पादनमा प्रभावकारिता आउनेछ। सामाजिक कार्यमा अधिक समय व्यतीत हुन सक्ने देखिन्छ। बुद्धि पक्षको प्रयोग राजनीतिमा लाभप्रद रहनेछ। अब चर्चा गरौँ अध्यात्म एवं उपासनाका दृष्टिले नयाँ वर्ष सिंह राशिका लागि कस्तो रहनेछ त। आध्यात्मिक दृष्टिले सिंह राशिको 2077 साल फलदायी नै रहनेछ। आध्यात्मिक चिन्तनका साथै धार्मिक यात्राका अवसर पनि प्राप्त हुनेछन्। भौतिक वस्तुबाट उन्नतिका निम्ति दुर्गा भगवतीको उपासना उन्नतिदायी रहनेछ। विद्याको क्षेत्र थप सबल बनाउन शिवजीको उपासनाका साथसाथै सोमबारको व्रत धारण पनि फलदायी रहनेछ। आध्यात्मिक चिन्तनमा पनि संलग्न रहने सिंह राशिको वार्षिक राशिफल रहेको छ। सिंह राशिका लागि ग्रहगोचरीय राशिफल यति नै। यो ग्रहगोचरीय राशिफल हो। तपाईको जन्मकुण्डलीमा भएका ग्रहले थप घट प्रभाव पार्न सक्नेछन्। जन्मकुण्डलीमा ग्रह अनुकूल रहेको अवस्थामा भने प्रतिकूल बनिएका कुरा पनि अनुकूल रहन सक्नेछन्। अतः समग्र पक्षको विचारका निम्ति विशेषज्ञको सल्लाह लिई अघि बढ्नु उपयुक्त हुनेछ। अन्य राशिको वार्षिक राशिफलका लागि तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। तपाईलाई नयाँ वर्ष सुखद रहोस्, हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषाचार्य नारायणप्रसाद निरौला पनि बिदा हुन चाहन्छु। नमस्कार। ज्योतिषाचार्य ज्योतिखा वदते तमन्।